त्यहाँ त राम्रो भएको छ बरु भन्थ्यो, के को यहाँ चाहिँ झन् खत्तम रहेछ।
यति हिँडेको थियो मलाई।
हिँडेर कहिले आउनु भने हिँड्ने भने हिँड्ने नै हो, गुड्ने भने गुड्ने नै हो। ओ यस्ता यस्ता गाडी त आएको छ होइन। आमामा त्यहीँ काटेको छ, यहीँ काटेको छ। के छ भाइ? ओहो डेन्जर भएछ त अनि। त्यहीँ काटेको छ, यहीँ काटेको छ त। ओहो केटो यतै रहेछ त अनि। कहिले आयो तिमी? 10 गते? ए कहिले? त्यो आर्यनको भाइ हो त्यो।
मास्टर जाने हो कि आज लान्छ भनेर त्यहाँ त।
अहिले त के जान्छ यहाँ? भोलिकाले देखेको छ।
म पुलिस घरबाट हिँड्नु जाने कति जानु नि त हुन्छ।
किन नि?
बाटो राम्रो रहेछ भने हिँड्नु त्यस्तै हो कि अब अलि यतिको भएछ हुन्छ।
के थाहा अब कस्तो पो छ, आज राम्रो भोलि नराम्रो भइसक्छ बाटो। अनि
त्यता त केही हिँडेको छैन।
त्यही कामसोसँग मात्रै हो, मान्छे बसेकै त्यहीँसम्म हो। अनि बाइकहरू हिँड्यो हिँड्न त बाटो नराम्रो झन् खतम रहेछ त्यहाँबाट यता, अनि गाडी आउनु किन मान्थ्यो? त्यो त यहाँ पनि ओर्लेकी थिए।
अहिले
त्यो त कति ओर्ली ओर्ली नि
बर्खामा आउँछ नि।
यत्रो बर्खामा अस्ति मात्रै त हो नि, के को बर्खा, अस्ति मात्रै आयो।
पहिला बर्खामा आयो।
ओहो यो माथि हान्दैछ म। श्यामे घरै आएको छ क्या हो किन सन्तान।
माइक।
घर यहाँ यति राम्रो ठाउँमा त पानीले यस्तो हुन्छ। खै लुगा त टन्नै घर सुकाखा, खै कोही छैन। यसरी अगाडि हेर्ने अनि आमै भन्ने आत्तिहाल्ने। अब त्यो तराईमा बसेको मान्छे अनि यस्तो पहाडको ढुङ्गो देखेपछि सिधै हो नि। यहाँ नि ओर्लिन्छु भनिरहेको थिएँ, यहाँ चाहिँ ल छोडिदिए भनेर मैले नओह्रालिकन लिएँ कि
अनि म एकपल्ट ओर्लिकन गयो भने त
छक पर्थ्यो होला,
म के भयो सोधेँ नि त। अब त पर्ने छ
पर्दैन। डोजर हिँडेको छ ऊ, थाहा थियो त्यहाँ त ठोक्की नै हाल्छ क्या त्यत्रो छ। डोजर त हिँडै नि, डोजर हिँडेर त के गर्ने,
नेपाली हो नि त।
डोजर त हिँडाएको रहेछ अलिअलि। कोही नहिँडेको ठाउँबाट हिँड्यो। आहा, अझै हरिदाईको बुलेट लिएर आउँ कि जस्तो सोचेको थिएँ, अनि फेरि ए बुलेट लिएर कहिले हिँडेको छैन, त्यस्तो बाटो के जानु भनेर फेरि। नत्र बुलेट पड्काउँदै हिँड्न त मजा हुन्थ्यो। यहाँको ढुङ्गो फाल्दैछ, फाल्न चाहिँ उयो यहाँतिर फेरिरहेछ। यी यस्ता ढुङ्गाहरूले खतम बनाउँछ। कसले काट्नु? काठमाडौँतिर उडाउनेलाई यो बाटो ल्याउनु पर्ने, ल उडा भने।